दर्शकबिन नमस्ते नमस्ते, म तपाईँहरूकै हरपलको साथी सन्तोष तलाङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पूर्वेली अनलाइन नेपाल। आज म ताप्लेजुङ जिल्लाको यो बानन्दे भन्ने ठाउँमा मेची राजमार्गको नजिक आएको छु र तपाईँहरूले चाहिँ मेरो हातमा यो एउटा लहरा देख्दै हुनुहुन्छ। यो लहरा मात्रै नभएर एउटा यो आयुर्वेदको राजा भनेर यसलाई भनिन्छ र यो चाहिँ विशेष गरी मान्छेहरूलाई अत्यन्तै उपयोगी हो भन्ने कुराहरू मैले बुझे पश्चात यहाँ आएको छु र यो चाहिँ मैले यो ठुलो रुखबाट यसरी तानेर ल्याएको छु दर्शकबिन। र यो चाहिँ अत्यन्तै लामो हुन्छ र यसले चाहिँ जम्मा जम्मी मान्छेको शरीरमा भएका 200वटा रोगलाई निको पार्छ र मान्छेहरूलाई चाहिँ जस्तै घाँटी दुख्ने, ज्वरो आउने, रुगामारी लाग्ने, अहिलेको कोरोनाको महामारीमा कोरोनाको औषधि पनि यसले भनेर जुन विज्ञानले बताउँदाखेरि तपाईँलाई म यो देखाउन गइरहेको छु दर्शकबिन। यसको अत्यन्तै राम्रो पातहरू हुन्छ र यसले चाहिँ मानिसहरूमा भएका 200वटा रोगलाई निको पार्ने र मानिसहरूलाई तागत दिने खालका कुराहरू पश्चात चाहिँ म यहाँ आएको छु र मैले यहाँ अगाडि पनि यहाँ थोरै ल्याएको छु यो चिजहरू र तपाईँले यसलाई देख्दै हुनुहुन्छ। र यो चिजले चाहिँ हामीलाई जम्मा जम्मी 200वटा रोगलाई निको पार्छ भनिरहँदाखेरि विशेष गरी कोरोनाको टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने र मान्छेको हातखुट्टाहरू अलिकति दुख्ने होइन, यस्ता नसा नसाहरू यस्तो पाङ्रा पाङ्राहरू दुख्ने हुन्छ। त्यति बेला चाहिँ यसलाई प्रयोग गऱ्यो भने चाहिँ यसलाई प्रयोग कसरी गर्ने भन्दा चाहिँ हामीले चाहिँ यसलाई बिहान दिउँसो बेलुका गरेर 3वटा टुक्रा मसिनो मसिनो बनाएर मुखमा सुपारी जस्तो बनाएर खायो भने चाहिँ हामीलाई यसले चाहिँ अत्यन्तै राम्रो गर्छ र भनेर भन्ने पश्चात चाहिँ तपाईँहरूसँग म यसरी आएको छु दर्शकबिन। र यो यसको लहरा छ, यो लहरा चाहिँ यसको पातलाई पनि हामीले पिसेर अथवा पानीमा पकाएर यसको रस खायौँ भने पनि हामीले अत्यन्तै राम्रो गर्छ भन्ने कुराहरू मैले बुझेको छु र सुनेको छु दर्शकबिन। तपाईँले पनि प्रयोग गर्नुहोला। यसलाई चाहिँ गुर्जो भनिन्छ। यसले चाहिँ मानिसहरूलाई तागत दिने र जुन दुध दिने जनावरलाई दियो भने पनि दुध दिने जनावरले पनि दुध अझ बढी दिने र जोत्ने गोरु अथवा राँगाहरूलाई पनि दियो भने राँगा अथवा गोरुले पनि बढी तागतिलो भएर चाहिँ धेरै काम गर्न सक्ने क्षमता यसमा छ भन्ने कुराहरू मैले सुने पश्चात तपाईँहरूलाई म यो सानो भिडियो देखाउन गइरहेको छु दर्शकबिन। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला मन पऱ्यो भने। र यसको विशेषताहरू अझै तपाईँले धेरै बुझ्न चाहनुहुन्छ भने तपाईँ जुन जिल्ला जिल्लामा अथवा गाउँटोलमा आयुर्वेद स्वास्थ्य केन्द्रहरू हुन्छ, आयुर्वेद स्वास्थ्य केन्द्रमा गएर तपाईँले अझै धेरै बुझ्नुहोला। र यसबाट चाहिँ धेरै मान्छेलाई तागत दिने र मान्छेहरूको कमजोरीपनहरू, जुन लेडिजहरूको महिनावारी गडबडी, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, विभिन्न खालका 200वटा रोगहरू निको पार्छ भन्ने पश्चात तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु। र यो चिजलाई पनि म आज पुनः प्रयोग गर्नेछु र पुनः प्रयोग गरे पश्चात यसको परिणाम कस्तो निस्किन्छ यो परिणामको विषयमा तपाईँलाई भोलि गएर भन्नेछु दर्शकबिन। र योलाई चाहिँ अब यो चाहिँ सानो छ, अगाडि चाहिँ मैले यहाँ यति धेरै गुर्जो चाहिँ मैले तयार गरिरहेको छु। र तपाईँले यसको नाम चिन्नु भएको छैन, यसको नाम गुर्जो हो। र यसलाई चाहिँ म यति माथि नै ढाकिदिनेछु र यो चाहिँ फेरि पुनः दोबारा ठुलो झाङ भएर आओस् र यो यसको यो मैले तयार गरेको छु। यसलाई चाहिँ हामीले मसिनो यसलाई कुटेर यसलाई सुकाएर चाहिँ हामीले अथवा मिलमा अथवा ओखलीमा कुटेर धुलोको रूपमा हामीले चियाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। विशेष गरी अहिले कोरोनाको औषधि पनि भनेर यो जुन भनिरहँदाखेरि यो औषधि खाए पश्चात चाहिँ धेरै मान्छेहरू पनि टाउको दुख्ने, ज्वरो आउने बिरामीहरू निको भएको मैले सुने पश्चात यसलाई म खोजी गर्ने क्रममा यहाँ आएको छु दर्शकबिन। र यसलाई म पनि प्रयोग गर्नेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँले मन पऱ्यो भने मलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई यसको विशेषताहरू म बताइदिन्छु र कहाँ पाउँछ कसरी पाउँछ भने तपाईँलाई म बताउनेछु दर्शकबिन। र विशेष गरी यो चाहिँ जुन प्रेसरको बिरामी हुनुहुन्छ, प्रेसरको बिमारीको निम्ति चाहिँ अत्यन्तै उपयोगी हुन्छ। यसले चाहिँ यो हल्का तितो हुन्छ र यसको चिप्लोपनले गर्दाखेरि जुन मान्छेको नसाहरूमा चाहिँ अत्यन्तै त्यसले चाहिँ के भन्छ ग्रिजको काम गर्ने र यसलाई चाहिँ हड्डीहरूमा चाहिँ एकदम चिप्लोपनाहरूले चाहिँ हड्डीहरू राम्रोसँग चल्ने र यसको तितोपनाले चाहिँ मानिसको प्रेसरलाई चाहिँ यसले चाहिँ कम गर्ने हुन्छ। र प्रेसर कम हुने मान्छेले चाहिँ यसलाई दिनको एउटा टुक्रा मात्रै अथवा एक इन्चको एउटा टुक्रा मात्रै प्रयोग गर्नु होला भनेर म चाहन्छु। र प्रेसर अलिकति हाई छ भने चाहिँ तपाईँले चाहिँ बिहान दिउँसो बेलुका 3वटा दिनमा टुक्रा बनाएर खानुभयो भने चाहिँ यसले प्रेसरलाई एकदम लेभलमा राख्छ र यो अत्यन्तै धेरै खायो भने चाहिँ यो विष पनि हुनसक्छ र यसलाई प्रयोग गर्न जानु भने यो औषधिको रूपमा प्रयोग गर्न सक्छ। दर्शकबिन तपाईँहरूले अझ कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला।